गेम सुरु भयो जस्तो लागिरहेछ, किनभने यो पालि चाहिँ सफल हुनुभयो। सोनिका स्टेजमा आइसकेपछि जीवन एक बारको जुन यो रमाइलो त गर्नै पर्यो, रमाइलो हुनु पर्यो नि होइन। सोनिका छ अनि त्यसपछि हल्का पारामा हजुरहरूलाई स्वागत छ, यो मजै आउँदैन, सब सुत्छन् फेरि। ढिलो भन्ने चिज गर्नै हुन्न कि, अब बच्चा पाउनु त ढिलो गरिन्न भने अब यो कार्यक्रम हो यार, बुझ न होइन। नेपालमा जनसङ्ख्या कति छ भन्न खोजे, अब तिमीहरू अरू तरिकाले बुझ्छौ भने त्यो मेरो मिस्टेक होइन। केही भन्नु छ सोनिकालाई I love you भन्नु छ भने भन्नुहोस् होइन, ठिकै छ। Okay, thank you very much. अघिको त के गेम थियो र, बल्ल गेम सुरु भयो जस्तो लागिरहेछ, किनभने नेपालीको गोर्खाली चेलीहरू चेलो भन्ने धेरै सुन्यो, अब चेलीहरूलाई मजाले हेर्न सक्नुहुन्छ जुन तरिकाले आफूले डिफेन्सका लागि होस् या ओ my God, त्यो के थियो बुझ्न गाह्रो भयो। दुवैजनाको एक्टिभ पार्टिसिपेसन रहेको छ। जमुनालाई पछाडिसक्नु भएको छ गीता जिरेलले र उहाँले आफ्नो मुभमेन्ट देखाइसक्नु भएको छ र रेफ्रीले पनि फेयर तरिकाले डिसिजन दिइराख्नु भएको छ, हामी यो प्रष्ट देख्न सक्छौँ। अब पनि गीता जिरेलले रिङमा रिङ टु रिङ पास गरिराख्नु भएको छ। Oh my God, this is like हुन्छ नि एकदमै एक्स्ट्रा मुभमेन्ट रहेको छ। अघिको त खै के हल्ल्या के हल्ल्या जस्तो लाग्थ्यो। Oh God, this was like हुन्छ नि कुङफु पान्डा भन्ने कसैले हेर्नु भएको छ? एक्ज्याक्टली त्यस्तो थियो यो चाहिँ। अब वीरगाथा कोर्ने छन् त यही महिलाहरूले जस्तो लाग्यो मलाई त। सो तपाईँहरू फुटबललाई सपोर्ट गर्नुहुन्छ तर एट the and नेपालीहरू नै हुनुहुन्छ दुवैजना। सो हामीले उहाँहरूलाई युज गर्न सक्छौँ, भोलिको दिनमा कोही देश लुट्न टुटाउन आयो भने उहाँहरूलाई युज गर्न सक्छौँ। जमुना तामाङलाई अट्याक गर्दै हुनुहुन्छ गीता जिरेलले र आफ्नो जमुना तामाङको कट्टु समातेर उहाँले पछारिसक्नु भएको छ। त्यसलाई हात कट्टु भनिन्छ खास गरिमा, अब मिलाएर बुझ्नुहोस् तपाईँहरू। जमुना तामाङले रिङमा चढेर सायद चढ्नु भएको छ, रिङमा चढिसक्नु भएको छ जमुना र आफ्नो मुभमेन्ट देखाउन खोजिराख्नु भएको छ, तर गीताले पनि त्यही ठाउँमा आफूलाई उभाउनु भएको छ र दुवैजना ओ my God, तालिम दिन्छु कि, यस्तरी तालिम दिन्छु कि देशलाई बचाउन जरुरी छ। अब गीता र जमुनाको यो महाभिडन्तलाई हामीले पक्कै पनि मान्नै पर्छ। दुवैजनाको यो एक्टिभ पार्टिसिपेसन एकदमै एनर्जेटिक रहेको छ। अहिले भने जमुनाले गीतालाई पछार्नु भएको छ, पालै पिलो पछार्ने काम भइरहेको छ, कपाल फुताल्ने, यो त नेपाली पाला भ्यायो त। Oh my God! Jamuna एकदमै थाकिसक्नु भएको छ, तर पनि रिङमा चढेर गीतालाई प्रहार गर्न प्रयास गरिराख्नु भएको छ। उहाँले यो पालि चाहिँ सफल हुनुभयो गीतालाई प्रहार गर्न र यो जित भएको छ जमुना तामाङको। अघि नै लागिसकेको थियो मलाई त भन्न त, होइन? ओ my God, जमुनालाई धेरै धेरै बधाई छ। उहाँ एकदमै खुसी हुनुहुन्छ, एकदमै गीताले पनि आफ्नो तर्फबाट बेस्ट नै दिनुभयो हो र एकदमै राम्ररी ट्रेन गर्नुभएको छ भगवतीजीलाई धेरै धेरै धन्यवाद। अघि हेरेको त ठिकठाकै थिएन, यो त लास्टै डर लाग्दो थियो। गङ्गा जमुना, ए म त गङ्गा पनि भन्नु मन लागेको थियो जमुनालाई। ढिलो नगरिकन आजको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। नेपाल महिला रेस्लिङ फाउन्डेसनले आयोजना गरेको अन्तर्राष्ट्रिय नारी दिवस तथा होली विशेष अन्तर्राष्ट्रिय रेस्लिङ महाभिडन्त हुन गइरहेको छ। तर त्योभन्दा अघि हामीले हाम्रा विशेष व्यक्तिहरूलाई आसन ग्रहण त गराउनै पर्यो, हो कि होइन? अलि रमाइलो गर्नु पर्यो कि जोस जाँगर ल्याउनु पर्यो, किनभने सोनिका स्टेजमा आइसकेपछि जीवन एक बारको जुन यो रमाइलो त गर्नै पर्यो। अलराइट, ढिलो नगरिकन आसन ग्रहणको लागि हाम्रो कार्यक्रम अध्यक्ष नेपाल महिला रेस्लिङ फाउन्डेसन संस्थापक अध्यक्ष भगवती खड्कालाई आसन ग्रहणको लागि रिक्वेस्ट गर्न चाहन्छु। भेरी ट्यालेन्टेड। अब महिला भनेको चाहिँ यस्तो डल्लै हुनुपर्छ कि होइन, अनि त्यसपछि पो देशमा केही हुन्छ, अलिकति हुन्छ नि सोल्टीहरू साइड लाग्ने काम हुन्छ भन्न खोजे। सो महिला हुनु छ त मलाई त अर्को जुनीमा भगवतीजी जस्तै हुनुहुन्छ, फ्याक्ट कुरा। त्यसै गरी प्रमुख अतिथिमा आसन ग्रहणको लागि प्रदेश सभा सदस्य प्रदेश सभा सदस्य प्रदेश नम्बर 3 काठमाडौँ क्षेत्र नम्बर 1 प्रदेश सभा 2 माननीय गणेश प्रसाद दुलाल सरलाई चाहिँ आसन ग्रहणको लागि रिक्वेस्ट गर्न चाहन्छु। Thank you very much sir for your active, होइन इङ्ग्लिस बोलेर छु, कहाँ विदेशी बन्न पुग्छु कि बेला बेला, सरी है, नेपालीमै बोल्न प्रयास गर्नेछु। त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 31 नारायण भण्डारी। अलराइट, ताली है सोल्टीहरू प्लिज मिलाएर रमाइलो हुनु पर्यो नि होइन? सोनिका छ अनि त्यसपछि हल्का पारामा हजुरहरूलाई स्वागत छ, यो मजै आउँदैन, सब सुत्छन् फेरि, मलाई सुताउनु छैन, मेरो कार्यक्रम हो। त्यसै गरी विशेष अतिथि वडा नम्बर 31 रमेश सत्याल सरलाई पनि आसन गर्नुको लागि रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा हुनुहुन्छ हाम्रो समाजसेवी देवेन्द्र प्रधानलाई पनि आसन गर्नुको लागि रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा हुनुहुन्छ समाजसेवी देवेन्द्र प्रधानलाई पनि आसन ग्रहणको लागि रिक्वेस्ट गर्न चाहन्छु। Thank you for your active participation. अतिथिमा हुनुहुन्छ समाजसेवी किस्मत भण्डारी। त्यसै गरी अतिथिमा, alright, thank you so much sir. Doctor sir, के को डाक्टर होला तपाईँ?
पिएचडी डाक्टर नानी।
आम्बो, केही गर्लान् जस्तो छ। म पनि डाक्टर बन्न खोजेको थिएँ कि, तर भाग्यले कता पुऱ्याइदियो बुझ्नै गाह्रो भयो।
पिएचडी डाक्टर बन्नलाई अझै पनि धेरै टाइम बाँकी छ नानी जस्तो मान्छेलाई।
होइन होइन, मलाई त्यस्तो टाइम वेस्ट गर्नु छैन, कसैलाई मार्नु छैन। म डक्टर बन्नु भने अब सिधै मारिदिन्छु म त। त्यसैले I don't wanna do that होइन। यसै गरी त कतिजना मरिसकेका छन्, फ्याक्ट हो कि होइन? म डक्टर बन्यो भने कति मर्छन् होला। So I don't wanna do, कसैको त्यो पाप गर्नु छैन मलाई। अलराइट, त्यसै गरी हाम्रो अतिथिमा हुनुहुन्छ समाजसेवी योगेन्द्र श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहणको लागि रिक्वेस्ट गर्न चाहन्छु। अतिथिमा हुनुहुन्छ समाजसेवी रबिन पोखरेल, अतिथिमा हुनुहुन्छ समाजसेवी बाबुराम आर्याल, अतिथिमा हुनुहुन्छ समाजसेवी जीवन्त पौडेल, अतिथिमा हुनुहुन्छ समाजसेवी सुभाष श्रेष्ठ, त्यसै गरी अतिथिमा हुनुहुन्छ समाजसेवी लक्ष्मी श्रेष्ठ, खेलकुद सङ्घ दुबई NRN उपाध्यक्ष अतिथिमा हुनुहुन्छ सुभाष शर्मा। अघि भर्खर हाम्रो भेटघाट भएको थियो होइन, दुबईबाट अन्त के ल्याउनु भएको छ? डल्लै केही ल्याउनु पर्यो कि? अलराइट, त्यसै गरी अतिथिमा हुनुहुन्छ समाजसेवी सृजना नेपाल, अतिथिमा हुनुहुन्छ अधिकृत कृषि विकास बैङ्कका शशिकला पौडेल। शशिकला पौडेललाई पनि आसन ग्रहणको लागि रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरी अतिथिमा हुनुहुन्छ समाजसेवी लीला थापा। राइट, एकैचोटि सबैजनालाई गटटट तालीसहित आसन ग्रहण गरौँ न त है त। अलि एनर्जी पुगेन कि, कमन गटटटटटटट जाओस्। Right, thank you so much सबैजनालाई। ढिलो भन्ने चिज गर्नै हुन्न कि, अब बच्चा पाउनु त ढिलो गरिन्न भने अब यो कार्यक्रम हो यार, बुझ न होइन। नेपालमा जनसङ्ख्या कति छ भन्न खोजे, अब तिमीहरू अरू तरिकाले बुझ्छौ भने त्यो मेरो मिस्टेक होइन। सो जनसङ्ख्या कति पुग्राउनु भन्दा पनि अलि जनचेतना फैलाउन जरुरी छ। त्योलाई के भन्न चाहन्छु भन्दाखेरि, सो let's wake up. Nepal कहाँ जाँदैछ यार? इतिहासको गाथाले वीर गोर्खाली भनेको, गुलामी नगरेको देश नेपाललाई भनेको, तर इतिहासमा मात्र, इतिहासमै सीमित छ। अहिलेका कोही पनि व्यक्ति वीर छैन। एक झापडा हान्यो भने सिधै ढल्छ सोल्टी। फ्याक्ट कुरा भन्छु, जे बोल्छु साँचो बोल्छु होइन। चित्त बुझ्छ बस्नु, चित्त बुझ्दैन जाँदा पनि हुन्छ, नो प्रब्लम। तर मान्छे चाहिएको छ भने बस्नुहोस् प्लिज। राइट, सो इतिहासको कुरा गर्दैछु। गुलामी नगरेको देश भनेर नेपाललाई भनिन्छ, तर सबैभन्दा गुलामी अहिले कहिले कसले गरिरहेछ भन्दाखेरि नेपालले गरिरहेको छ। यो फ्याक्ट ध्रुव सत्य रहेको छ। So please let's wake up. नेपालीको यो वीरगाथा होइन, हामी बिउजिन जरुरी छ। Let's wake up Nepali, specially युवाहरूमा यो जनचेतना फैलाउन एकदमै जरुरी छ। अब पनि खादा सम्मानको लागि हाम्रा खेलाडी मित्रहरूलाई यहाँ ड्यासबोर्ड होइन सर, के भन्छ? ओके, ड्यासको अगाडि आइदिनुको लागि रिक्वेस्ट गर्न चाहन्छु। गोपाल शर्मा, सिनियर रेस्लर खेलाडी जो चाहिँ भारतबाट हुनुहुन्छ, तपाईँहरूले आज उहाँहरूको प्रस्तुति देख्नुहुनेछ। सो ढिलो नगरिकन Gopal Sharma, please come to the stage for certain time please. के हो, के बाटो भएन के हुन्छ भन्थे, भन्ने आएन क्या होइन। जे भएन सोनिका धेरै मान्छे बाटो भयो भने यस्तै हुन्छ क्या, लडबड। आम्बो सर र मेरो आज खतरा कम्बिनेसन मिल्ने होला जस्तो। हार नभएको जिब्रो बाबा चिप्लन्छ सोल्टीहरू। त्यसैले फर्स्टमा रेफ्रीलाई चाहिँ हामीले बोलाउनु पर्ने हो। मिस्टेक गरेकोमा एक्सट्रिमली सरी। ढिलो नगरिकन हाम्रो आजको रेफ्री जो चाहिँ भारतबाट हुनुहुन्छ सुशान्त शर्मा, प्रोफेसनल रेफ्री हुनुहुन्छ भारतबाट, उहाँलाई डान्समा आइदिनुको लागि रिक्वेस्ट गर्न चाहन्छु। Here we have Sushant Sharma. अलिअलि म्युजिक पनि देऊ न यार, त्यही तरिकाले अलिकति बोलिरहेको छु होइन। बेला बेला आवेशमा नल्याऊ कि फेरि सोनिका बन्न मन लाग्छ। आज हाँसेर सोल्टीहरूलाई ढालिदिन्छु, हेरेर राख। Here we have, all the way from Bharat, none other than Sushant Sharma. उहाँलाई खाता लगाएर सम्मान गरिदिनुको लागि हाम्रो अस्मिता जुरेली, भेरी ब्युटिफुल लेडी आउँदै हुनुहुन्छ। Alright, here we have Asmita Jureli. Thank you very much sir. अहिलेको एकैछिनपछि हामी भेट्छौँ कि एकछिन यहीँ बस्दा पनि हुन्छ, नो प्रब्लम। अब पनि हामी खेलाडीतर्फ मुभ हुन चाहन्छौँ। We would like to call भारतबाट हुनुहुन्छ गोपाल शर्मा, जो चाहिँ सिनियर रेस्लर खेलाडी हुनुहुन्छ। So let's welcome Gopal Sharma all the way from India. Alright, जे होस्, मैले केही गरेको छैन, म केही गर्दा पनि गर्दिनँ, आजकल सुध्रिएको छु म। लगाइदियो please. Thank you very much. त्यसै गरी all the way from Pakistan Mohammad sorry am line हानेको ठिक छ, Mohammad Bilal Khan the sir, म त यो जान्दिनँ, तपाईँ नै भन्नु त।
The Kobu Brandon.
Okay, the Kobu Brandon. यो नेपालीमा लेखे पनि गाह्रो रहेछ, मान्छे पनि गाह्रो हुनु होला, हेर्दै जाऊँ है त। Alright, let's welcome the wrestler from Pakistan Mohammad Bilal Khan. खानको स्वागत गरौँ भनेको थिएँ नि, डेन्जर हुन्छन् भनेर। Alright, all the way from Pakistan.
Long live Pakistan!
One second, sir.
My name is Diko Brandon and I'm here representing my country, Pakistan.
Alright, thank you very much. अब पनि हाम्रा नेपालका ए यहाँ त के बुझ न होइन, अब नेपाल आउँदैछ वीर गोर्खाली, बुझ। अब हाम्रो साथमा खेलाडी all the way from Nepal, हाम्रै Nepal, all the way from Nepal, नेपालबाट हुनुहुन्छ। ओके, अहिले उहाँहरू विशेष भएको हुनाले अलि साइडबाट आइसकेको छ मेसेज, वीर गोर्खालीको लास्टमा धमाकेदार इन्ट्री हुन्छ नि त होइन। So thank you very much sir. केही भन्नु छ सोनिकालाई I love you भन्नु छ भने भन्नुहोस् होइन, ठिकै छ। Okay, thank you very much, thank you, we will meet soon with. अब हामी स्टेजतिर मुभ गराउन चाहन्छु। So we will have wrestling between